2074को निर्वाचनमा कम्युनिस्ट शक्ति एक भएर सोलुखुम्बुमा कांग्रेसको विरासत ढाल्न सफल नेकपा एमाले यो पटक एक्लै सत्ता गठबन्धनमाथि हावी हुने तयारीमा छ। राष्ट्रिय राजनीतिमा राम्रो दखल राख्ने गठबन्धनका उम्मेद्वार बलबहादुर केसीको विरासत अन्त्य गर्दै एमालेको झण्डा फहराउने लक्ष्यसहित एमाले अगाडि बढेको छ। जिल्लामा मात्र नभई काठमाडौँमा रहेका मतदातासँग संगठनात्मक रूपमै भोट अपिल गरिरहेका छन्। शनिबार नेकपा एमाले सोलुखुम्बु काठमाडौँ सम्पर्क मञ्चले काठमाडौँमा चुनावी भेला आयोजना गर्यो। केन्द्रीय वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको प्रमुख आतिथ्यमा आयोजित चुनावी सभामा नेकपा एमालेबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार मानवीर राई, प्रदेश क का उम्मेद्वार उत्तम कुमार बस्नेत, ख का उम्मेद्वार बुद्धि कुमार राज भण्डारीले आफ्नो चुनावी एजेन्डा जनतामाझ प्रस्तुत गरेका छन्। 2074को निर्वाचनमा प्रदेश सभा सदस्य बनिसकेका बस्नेत र राज भण्डारीले सोलुखुम्बुको निरन्तर विकास र यसअघिका कार्यकालमा पूरा गर्न नसकेका कामहरूलाई पूर्णता दिन र समग्र सोलुखुम्बुको विकासका लागि सूर्यमा भोट हाल्न अपिल गरेका छन्।
हामीले गरेको काम, हाम्रो स्थानीय निकाय, हाम्रो केन्द्रीय सरकार सबैले कामको जगमा फेरि पनि हामीलाई चाहिँ पार्टीले बाँकी काम पुरा गर्नलाई हामीलाई जिम्मेवारी दिएकोले ती बाँकी अधुरा काम पुरा गर्नको लागि हाम्रो अभियान बाँकी छ, त्यो काम गर्नु छ, त्यो एमाले हामीलाई जिम्मा दिएको छ।
सोलुखुम्बुको विकास कोही बहादुरले गरेको होइन, त्यो बहादुर भनेको हामी हौँ। 74 सालमा निर्वाचित नेकपा एमालेका बहादुर जनप्रतिनिधिहरू हुन्। हामी 74 सालको निर्वाचनमा प्रत्येक गाउँमा जाँदा हिँडेर भोट मागेका थियौँ। 52वटा वडामा करिब करिब हामीले 40 वडाहरू सकेका छौँ। त्यो 40वटा वडामा हामी गाडीमा पुगेर आएका छौँ।
एमालेबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार मानवीर राईले सोलुखुम्बुको विकास र समृद्धिका लागि मात्र नभई सोलुखुम्बुमा नयाँ राजनैतिक अध्यायको सुरुवातका लागि पनि यो पटक एमालेको विकल्प नरहेको दावी गरेका छन्।
सोलुखुम्बुले हैकमवादको राजनीतिलाई समाप्त गर्न चाहेको छ। राजनीतिक एकाधिकारवादको अन्त्य हुन चाहेको छ सोलुखुम्बुमा। समग्र सोलुखुम्बु जिल्लाले हो, त्यो नेकपा एमाले मात्र होइन, त्यो नेपाली काङ्ग्रेसभित्र आवश्यक भएको छ, त्यो माओवादी केन्द्रभित्र आवश्यक भएको छ। सिङ्गो सोलुखुम्बु जिल्लाले अभिभावकत्व महसुस हुने गरी अबको निर्वाचनमा परिणाम ल्याउनका लागि अहिले जनता एकजुट भएको छ।
कार्यक्रममा सम्बोधन गर्दै पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले यो निर्वाचन एमाले जसरी पनि जित्नुपर्ने जिकिर गर्दै सोलुखुम्बुमा एमालेका उम्मेद्वार जिताउन सहकार्य र समन्वयमा जोड दिन आग्रह गरेका छन्। चुनावी रणनीतिमा ध्यान दिन नेता कार्यकर्तालाई उनले निर्देशन समेत दिए।
राजनीति स्थायित्व हो, दह्रो पार्टी दह्रो नेता चाहिन्छ, राष्ट्रिय हितको रक्षा हो, मैले अघि केही दृष्टान्तहरू बताएँ, सुशासन हो र आर्थिक विकास र समृद्धि हो। नेकपा एमालेका एजेन्डाहरू यी हुन्। साथीहरू लाग्नुभएको छ, लाग्नुपर्छ, म यो आग्रह गर्न चाहन्छु। र तपाईँहरू हिजो कसले जिते के के गरे केही भन्नै पर्दैन, जनतासित सुरक्षित छन् ती कुराहरू। अब हाम्रो प्रतिनिधि सभा र प्रदेश सभाका सदस्य साथीहरूले एउटा प्रतिबद्धता, तपाईँहरू छुट्टा छुट्टै ननिकाल्नुहोस्, सोलुखुम्बुका प्रतिनिधि सभा र प्रदेश सभाका साथीहरूको एउटा सङ्कल्प, तपाईँहरू प्रतिबद्धता सोलुवासी जनतालाई दिनुहोस्।
हिमाली जिल्ला सोलुखुम्बुमा एकमात्र निर्वाचन क्षेत्र छ। प्रदेशसभा र प्रतिनिधि सभामा अन्य निर्वाचन क्षेत्रमा जस्तै यहाँ पनि सत्ता गठबन्धन र एमाले बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। उम्मेद्वारहरू आआफ्नो एजेन्डासहित चुनावी मैदानमा छन्। एमाले प्रदेश सभामा यसअघिकै उम्मेद्वारलाई दोहोर्याएको छ भने केन्द्रीय सदस्य राई पहिलो पटक प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गर्दैछन्। कांग्रेसको गढ मानिने सोलुखुम्बुमा उसको विरासत भत्काउँदै जित हासिल गर्न एमाले कतिको सफल होला, यो विषय चासोपूर्ण बनेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।